दर्शकवृन्द, यो गौशाला नगरपालिकाको यो मोरहा नदीको पुल हो, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कति चौडा यो पुल बनाएको छ, दुईटा गाडी पनि फुट्न सकिरहेको छैन, जुन तपाईँ हेर्न सक्नुहुन्छ। अहिले भर्खर राति जुन वर्षा भएको थियो, त्यो वर्षामा तपाईँको मेन सडक जुन छ हाम्रो तराईको, त्यो सडक टुटेको छ। सबै गाडीहरू यसैबाट आइरहेको छ। गौशाला नगरपालिकाको यो गौशाला बजारबाट आइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कति ठुलो बाटो बनाइएको छ हाम्रो जनप्रतिनिधिहरूले, हाम्रो जो राजका नेताहरू छन्, कति बुद्धिमानी र कति इन्जिनियरहरूको दिमाग छ, कति सानो तपाईँको यो चौडा बनाएका छन्, जुन तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो हाम्रो गौशाला नगरपालिकाको यो पुल हो। यो सबभन्दा नरक भन्दाखेरि गौशाला नगरपालिका नै नरक छ, जुन तपाईँ यो पुलको अनुमान लगाउन सक्नुहुन्छ। आज यति भिड आज छ, गाडी घोडाको यति भिड छ, तर गौशालाको जुन बाटो छ धेरै साँघुरो बाटो छ, चौडाइ नभएको कारणले गर्दाखेरि केही पनि हुन सक्छ, दुर्घटना पनि हुन सक्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हामी यो मोरहा नदीको यो पुलमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँको अवस्था, यो पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको दर्शक तपाईँ हेर्न सक्नुहुन्छ गाडी घोडालाई कति तपाईँको अप्ठ्यारो भइरहेको छ जानको लागि, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर तपाईँ हेर्न सक्नुहुन्छ कति सानो तपाईँको सब महोत्तरीको सबको बाटो हाम्रो यही गौशाला नगरपालिकाको मोरहा पुल हो यो, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ बाटोको लम्बाइ कति छ र चौडाइ कति छ, जसको कारणले गर्दाखेरि आवत जावतमा निकै समस्या भइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गाडीको अवस्था म तपाईँलाई देखाइरहेको छु, जो हेर्न सक्नुहुन्छ एउटा गाडी बाहेक अर्को गाडीलाई फुट्नमा धेरै अप्ठ्यारो भइरहेका छ र पैदल यात्रीलाई पनि धेरै अप्ठ्यारो भइरहेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जुन राति पानी आएको थियो मोरहा नदीमा, अलि तपाईँको पर उत्तरतिर एउटा जुन राजमार्गको सडक छ, त्यो सडक टुटेको छ, जसको कारणले गर्दाखेरि जति गाडीहरू छ यही बाटोबाट गाडी आइरहेको छ, तर यो पुलको लम्बाइ जति छ चौडाइ त्यति छैन, जसको कारणले गर्दाखेरि मानिसलाई र गाडीलाई आवत जावत गर्नमा निकै शास्ति बेहोर्नु परेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक, यहाँ आज म यो घाममा बसेर म तपाईँलाई देखाइरहेको छु। गौशाला नगरपालिकाले यहाँका जनप्रतिनिधिहरूले, विगतका जनप्रतिनिधि के कति इमान्दारीका साथ यो पुलमा लगानी लगाउनु भएको छ। दिमाग नभएको जनप्रतिनिधिहरूको यहाँ छ हाम्रो महोत्तरी जिल्लामा, जसको कारणले गर्दाखेरि आजै उत्पन्न भएका छन्, यो समस्यामा आज लाग्नु भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, आज यो बाटोको लम्बाइ चौडाइ तपाईँ राम्ररीसँग हेर्न सक्नुहुन्छ। यो कति तपाईँको यो चौडाइ कति छ र लम्बाइ कति छ। चौडाइ नभएको कारणले गर्दाखेरि यतातिरको गाडी उतैतिर फँसेको छ भने तपाईँ म जुम गरेर म देखाउँदै दर्शक तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ उतातिर पश्चिमको गाडी पश्चिमी छ भने पूर्वतिरको गाडी पूर्वैतिर छ। यहाँदेखि गौशालाको यो हाम्रो निगौल चोकसम्म गाडीको लाइन लागेको छ दर्शक। यहाँ यो सानोतिनो लाइन होइन दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो लाइन जुन छ तपाईँ हेर्न सक्नुहुन्छ। अलि म यसलाई जुम गरेर देखाउँदैछु तपाईँहरूलाई, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गौशाला नगरपालिकाको म पटक पटक भन्छु, मरेको मधेस भनेको हाम्रो महोत्तरी जिल्लै नै हो दर्शकवृन्द। सबभन्दा मरेको मधेस भनेको हाम्रो महोत्तरी जिल्लाको यो गौशाला नगरपालिकाको यो पुल छ यो, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ इमर्जेन्सी गाडीहरू कति अप्ठ्यारो भइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो गाडी।
वो बोरिंग में जो वो एक इंची वाला है सो वो अभी लाइन जो बंद करी वाला है।
बोरिंग में जो वो 1 इंची वाला है सो वो अथी टाइम जो कंपनी वाला।